सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म संस्कृति पार्कको पार्किङ लटमा आइसकेको छु। यो पार्किङ लटमा यहाँ अहिले संस्कृति पार्कको चहल पछाडि पछाडि यसरी स्थानीय उत्पादनहरू, यो सिस्नोहरू यही जलाधार क्षेत्रभित्र उत्पादन भएको यो काँक्राहरू चाहिँ आयातित होला। यो चाहिँ कहाँबाट ल्याउनु, यहाँकै हो? यो
यो माथि गाउँको।
गाउँको खोर्सानी पनि गाउँको?
यो खोर्सानी ओख्रे नाम्चेबाट आउँछ।
ए ओख्रेबाट नाम्चेबाट आएको अकबरे।
हजुर, काँक्रा पाक्नु थाल्यो अब।
ओहो लु पाक्नु थालेछ त हौ। ल है काँक्रा यहाँ मैले एउटा लिएर गएँ अब चौतारामा बसेर खानको लागि। यहाँ हालिदिनुहोस् ल,
काटिदिनु पर्थ्यो होला।
पर्दैन पर्दैन, छ काट्ने। ल कतिको बेच्नुहुन्छ यहाँ दिनमा?
यो पाहाडबाटै आउँछ। दिनमा अब शनिबार आइतबार चाहिँ अलिअलि हो नि त, पानी परेर।
अहिले पानी पऱ्यो है, अलिक पर्यटक पनि कम्ती आउनु थाले।
हजुर हजुर।
ल यो चाहिँ खोर्सानी कतिको? यो 100को, पावाको 100।
यो 100को पाउको। हजुर।
ओहो ल यहाँ हेर्दा हेर्दै यो ठाउँ चाहिँ अहिले साना साना खत्रुके पसलहरू, ह्यान्डिक्राफ्टहरू, स्थानीय उत्पादन, सिमसाग है, निगुरो, यस्तै यस्तै बदमहरू, दालहरू, यो स्थानीय उत्पादनहरू नै यो यहाँनिर है। ल तामा पनि आउनु थालेछ। ल ल करेला, तामा, दाल।
आयो तामा, करेला, काँक्रा, अर्ग्यानिकै सबै, बदम, खोर्सानी, अक्कबरे खोर्सानी,
ल यहाँनिर चाहिँ यसरी अहिले निकैजनाले यहाँनिर अहिले आत्मनिर्भर हुनुभएको छ यहाँ ह्यान्डिक्राफ्टहरू बेचेर। यहाँ देख्नुहुन्छ ल यहाँ राई लिम्बूहरूले लगाउने सिलाम सागमा यो हजुरी
दजुरी बिजुरी, यो दजुरी, यो दजुरी बिजुरी तिम्बम यो रुद्राक्ष छ।
बुनचट चाहिँ छैन छ, बुनचट चाहिँ छैन?
हजुर, बुन्छ छ या छ या या
ए छ बुनचट पनि, ए रहेछ रहेछ। ल सबै खालको रहेछ। लु यहाँ सुनखरी यो आफै बनाउनुहुन्छ दिदी?
सुनखरी। हजुर, खै अब नानीहरूले बनाउँछ,
ए नानीहरूले बनाउनुहुन्छ।
म पनि बनाउँछु।
ओहो ल कतिको बिक्री हुन्छ त यो?
खै गाडी भाडा पानी पर्दा त हुँदैन हो भाइ।
पानी पर्दा त मान्छे आउँदैनन् है।
पानी नभए अलिअलि हुन्छ भाइ।
हजुर ल यो ह्यान्डिक्राफ्ट यो आफै बनाउनुहुन्छ है यो पनि नानीहरूले?
हजुर, नानीहरूले बनाउँछ।
ओहो ल नानीहरूले बनाउँदो रहेछन् यसरी। यहाँ चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ। पर्यटकहरू आउँदाखेरि कसै न कसैले त लानुहुन्छ यो। त्यसो हुनाले नानीहरूको योले बनाएको यो सामग्री पनि बिक्री हुने भयो। ल सबै स्थानीय हुनुहुन्छ प्रायः यहाँ व्यापारी। यहाँ यो आइस ओहो ल है ल है ल है ल है राजु दाइ फर्किनु भयो। ल हाम्रो श्रमदाताहरू फर्किनु हुँदो रहेछ।
उही कटहर अर्ग्यानिक।
म चाहिँ अलिक ढिलो ढिलो आएँ। ल यो चाहिँ पार्किङ लटमा यो अत्याधिक मात्रामा यो आइसक्रिमवालाहरूले यहाँ अकुपाई गरेर अलिकति ठाउँ चाहिँ साँघुरो भइरहेको छ। यो गेटेको अगाडि त्यहाँ हाम्रो माया धरानी बजारको आउटलेट पनि छ। यो खोल्सी बौलेर आउँदा चाहिँ यो ठाउँ नरहन सक्छ। पहिला पनि पुरेर यहाँसम्म पुरेको थियो। अलिकति सुरक्षाको हिसाबले चाहिँ त्यति होइन, अनि बसिराख्नु भएको छ। संस्कृति पार्कमा धेर थोरले रोजगार पनि पाउनुभएको छ, स्वरोजगार हुनुभएको छ। यातायात व्यवसायीले पनि आम्दानी गर्नुभएको छ। खटेराहरूले खाजा बेचेर पनि जीविका उपार्जन गरिराख्नु भएको छ। संस्कृति पार्कले ल्याएको परिवर्तन। ल आज चाहिँ श्रमदाताहरूले यहाँनिर माटो अझै मिलाउनु भएको छ, अस्ति ल्याएर थुपारेको माटो। दिदीबहिनीहरूले चाहिँ तल सरसफाइ गर्नुभएको छ। र यहाँ देखिरहेको यो झरना अहिले यति धेरै यो समय यो माटो मिलाइदिए पछाडि चाहिँ एकदम राम्रो भयो यहाँ आएर फोटो। नभए यो ठुलो खाल्टो थियो यहाँनिर, यसले गर्दा निकै सहज भएको छ। हिजो बाढीमा निकै धमिलो आएको थियो पानी भने आज भने चाहिँ यसरी सफा छ आजको पानी चाहिँ। ल एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ यो ठाउँमा। यति धेरै पानी। माथिबाट पानी पर्नलाई तयार भइसक्यो है। तल भने यस्तो छ, आज पनि फेरि बाढी आउला जस्तो छ। अन्त पानी परिरहेको छ, तर त्यति धेरै त परेको छैन, अहिले सामान्य पानी परिरहेको अवस्था। एउटा झरनाले पनि यति आकर्षण गरिरहेको छ, यहाँ आउने फोटो खिच्ने होइन। विशेष गरी तराई क्षेत्रबाट आउनेहरूले अत्याधिक मात्रामा यो झरनामा रमाइरहेका छन्। सामान्य बाढी हुनु चाहिँ यो बाढीले आएको झरना हो, तर यो बाढीले तलतिर निकै क्षति पुर्याइरहेको हो, तर यहाँ भने यो बाढीमा पनि रमाइरहेको अवस्था। ल यहाँ यसरी फोटो खिच्ने, टिकटक बनाउने अत्याधिक मात्रा भएछ। अघि नै मैले भने यो समय दिएको कारणले गर्दा निकै सहज भयो यहाँ नजिकसम्म गएर फोटो खिच्नको लागि। यो ज्येष्ठ नागरिक पार्कको यो चाहिँ पार्किङ क्षेत्र भन्ने बुझिएको यहाँनिर। ल यहाँ तलतिर ज्येष्ठ नागरिक पार्कको अन्तिम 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 चरणमा पुगिरहेछ भने यो पानीको कारणले गर्दा यहाँ छाप्रीवालालाई चाहिँ निकै गाह्रो भएर चाहिँ हिजो पनि खासै पर्यटकहरू आएनन्, आज अब छुट्टीको दिन पनि त्यति आएको छैनन्। अब यो 1-2 महिना चाहिँ नगरलाई पनि स्रोतहरू घट्ने भयो। दिनमा 15-20वटा बुङ जाने ठाउँमा हिजो 2टा मात्रै गयो भन्ने बुझियोस्। एसएनएस चौतारामा पनि माथि पनि त्यस्तै त्यस्तै भयो होला। त्यसो भएको कारणले गर्दाखेरि यो 2 महिना र पनि यो पानी पर्दा नि आइ चाहिँ राख्नु भएको छ, यही खुसी लाग्छ। अहिले चाहिँ म एसएनएस चौतारामा छु। यहाँ एसएनएस चौतारामा यो फेसन हलमा यो बडो आनन्द लाग्छ। यो हरेक दिन यहाँनिर फेसन हलमा फोटो खिच्नेको यत्तिकै यहाँनिर हुनुहुन्छ भने अर्को चाहिँ यो मितेरी पुलमाथि होइन फोटो खिच्ने, यो यति धेरै राम्रो ठाउँ छ। रोपेको छ बिरुवाहरू, त्यसलाई ट्रिमिङ गर्नुपर्छ। यो अहिले मैले एउटा काम गर्नु आँटेको चाहिँ दुई तिनवटा काम गर्नु मन लागिरहेको छ, तर भ्याइँदैन। अब यो बैगनबेलीलाई ट्रिम गर्नुपर्ने, जङ्गली भइसक्यो। लास्ट इयर मैले सबै माथि काटेको थिएँ चढेर, यसपालि भ्याएकै छैन कामले को व्यस्तताले गर्दाखेरि। अनि अर्को चाहिँ यो बाँस अब राम्रो त देखिएको छ, तर यो सबै छोडिदियो भने जङ्गली हुन्छ। यो आएको टुसाहरूलाई मारिदिनुपर्छ र यो ठुलो हुनु दिनु हुँदैन, यसलाई ट्रिम गरिराख्नुपर्छ यो प्लान्टहरूलाई, किनकि यहाँ चाहिँ अब जङ्गली छोडिदिँदा राम्रो होइन। अब यो राम्रो पनि देखिँदैन र पार्कमा त्यसले असर पनि अरू बिरुवालाई पनि असर गर्छ। अब यो मुनिको यो यसलाई पनि, यो प्लान्टलाई पनि अस्ति हामीले अलिकति माथिबाट तानेको थियौँ, अब यसलाई पनि अझै गर्नुपर्नेछ। यो बरपिपलको सुकेको हाँगाहरू ट्रिम गर्नुपर्नेछ होइन। थुप्रै छ फुलहरू छन्, यस्ता थुप्रै कामहरू गर्नु छ। पानी परिरहेको छ, यति बेलै हो अत्याधिक मात्रामा यसलाई मेन्टेनेन्स गर्ने, किनकि छिटो छिटो पलाउँछ, छिटो पलाएपछि पछि गाह्रो हुन्छ त्यसलाई मिलाउनको लागि। त्यो अहिलेदेखि नै यसलाई सुर्सा गर्नुपर्छ। हेर्दा हेर्दा अहिले नै पानी परिहाल्यो। खासमा यो बाँसलाई ट्रिम गर्नुको लागि म जानु आँटेको थिएँ, पानी पर्यो, फेरि रोकेँ, एकछिन बसेर म गर्दैछु। अहिले भने श्रम सस्कृति पार्कमा मुसलधारे पानी परिरहेको अवस्था। ल तल घाम लागिरहेको छ तराईमा भने यहाँ चाहिँ पुरा मुसलधारे पानी परिरहेको छ ल श्रम सस्कृति पार्कमा। पानीले डिस्टर्ब गरिरहेको थियो आज दिनभरि पानी परेर। आज आइतबार, आज पनि बिदाको दिन। पानीले श्रम सस्कृति पार्कमा आउनुहुने पर्यटकहरूलाई धेरै अवरोध गर्यो, त्यसकारण आज पनि पर्यटकहरू धेरै आउन पाउनु भएन। तर बेलुकी समय अलिकति पानी रहेको अवस्थामा फेरि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। तर अब बन्द हुने बेला भएको कारणले गर्दाखेरि लामो समयसम्म चाहिँ उहाँहरू यहाँ बस्न सक्नुहुन्न। यहाँनिर माछा अहिले देख्न सक्छ, यति माछाहरू यति मजाले रमाइरहेको छ यहाँ माछाहरू है। ओहो ल, यहाँनिर पानी पनि पानी यहाँनिर अत्याधिक परेको कारणले गर्दाखेरि पुरै लेउ लागिरहेको छ यहाँनिर। यो लेउहरू अब सफा गर्नुपर्ने है, बडो गाह्रो छ यहाँनिर, पुरै चिप्लिँदो रहेछ। यो मेरो यो खालको स्लिपर त झन् जुत्ता त एकदम चिप्लिँदो रहेछ यो। अब यहाँ चाहिँ फेरि यो हाम्रो चाहिँ चलन के छ भने केमिकल हालेर सफा गर्ने चलन छ। यहाँ हाल्नु पनि मिलेन ब्लिचिङ पाउडरहरू, तल माछा मर्छ फेरि ब्लिचिङ पाउडरले। हो ल, त्यहाँ पानी झारेको छ, त्यहाँ माटो अलिकति बगाएर झारेको छ त्यहाँनिर। पानी परे पछाडिको यस्तो मजाको मौसम भएको छ अहिले, साँच्चै नै घुम्नको लागि है यति मजाको। अरूभन्दा नि यो खोलामा यति ठुलो पानी आएको छ अहिले है, पर गाउँघरकै याद आउने खालको यो खोलाको पानी अहिले। ल, एङ्ग्री बर्ड फ्लावर पनि यति धेरै फुलेछ अहिले, यसको सिजन रहेछ यो। हाम्रो रामबहादुर फागु दाइ र विष्णु दिदीले रोपिदिनु भएको अम्बक फेरि हो। आमामामा, यति धेरै अम्बकहरू फलेछ यहाँनिर। एभोकाड तर एकदम क्लोज भएको कारणले गर्दाखेरि यिनीहरूले अलिकति भोलि पर्सि चाहिँ राम्रो हुँदैन कि भन्ने छ। एकदम क्लोज छ धेरै फलफुलहरू, किनकि यो त ठुलो हुन्छ, पछि ठुलो हुँदै जाँदाखेरि त डिस्टर्ब होला कि भन्ने पनि छ। याकथुम पार्टी, यहाँबाट यो याकथुम पार्टीले धेरै सहज बनाएको छ। हिजोको पनि मैले भिडियो हालिसकेको छु। यता मात्र यहाँबाट चाहिँ गोर्खा स्ट्रिट सुरु भएको छ गोर्खा चौतारीको भने यो सेक्सनमा अब संरचना बन्दैछ। यहाँ हिजो यहाँ अवलोकन गर्दा गर्दै पानीले डिस्टर्ब गर्यो, खासै माथि पनि जान पाइएन। र यहाँनिर चाहिँ यो बगेर आइरहेछ गिटीहरू, पहिला यसरी नै सबै ठाउँ बग्थ्यो, अहिले भने यहाँ यस्तो छ। अब यहाँबाट सिधै माथि हामी सिँढी बनाउँदैछौँ। यो सिँढी चाहिँ यसरी यो भित्ताहरूलाई टच नगरिकन यहाँबाट अलिकति घुमाएर सायद हामी लान्छौँ होला, यो रुखहरूलाई पनि केही नगरिकन। यहाँनिर चाहिँ यो पानी यहाँनिर चाहिँ यसरी निकै ठुलो नै पाउँछ। आज निकै ठुलो पानी आएछ यहाँनिर। बाढी भन्दा नि यो वास आउट गरिदिएको होला, त्यो चाहिँ यता आउँदो रहेछ मजाले। यो यहाँबाट चाहिँ सिधा यताबाट लगेर यहाँ क्लियर गरिसकेको छौँ यो जहाँ जहाँ बाटो बन्ने त्यतातिर। अनि तलको त्यो बिरुवाहरूलाई चाहिँ यता माथितिर लिएर रोपेको छौँ हामीले यो बाटोतिर। यो अत्याधिक छ यहाँनिर, तथापि यता रोपिदिएको छ यो अम्बकको बोटहरू होइन। यसलाई ठुलो नभने सानै भए पनि यसले कमसेकम यो पहिरो जानुबाट त रोक्छ रोक्नु त। अब यति अप्ठ्यारो छ यहाँ, हामीलाई नै अप्ठ्यारो छ यहाँ आइपुग्नलाई। यस्तो सानो बाटो अनि निकै गाह्रो। ल यसरी यहाँ हाँगा पनि भाँचिएर झरेछ माथिबाट यहाँनिर बाटोमा। यहाँनिर यो ठाउँ एकदम जङ्गली भइसक्यो यहाँनिर। अब बिहिबारबाट, बुधबारबाट हामी यहाँ सुरु गर्छौँ यहाँको सरसफाइ गर्नलाई। फेरि यहाँको कन्स्ट्रक्सन कस्तो गर्ने भनेर यहाँ अलिकति कटिङहरू गर्छ। भोलि यसको सबै स्केलिङहरू गर्नुपर्ने छ यहाँनिर। र अस्तिको दिन दिदीबहिनीहरूले यहाँ आएर सरसफाइ गरिदिनु भएर कति राम्रो भएको छ अहिले। फाल्टु दुबहरू छैन, झारहरू, तर यो पातहरू चाहिँ झरिरहेको रहेछ। यो पातहरूलाई चाहिँ टिप्नुपर्ने, टिप्दैनन्। यो चाहिँ गाह्रो छ क्या यहाँनिर। अझै अब यो जति आउँछ झारहरू नि, यसलाई पनि टिपेको टिपेकै काटेको काटेकै गरेर भने चाहिँ यो झरेको पातहरू चाहिँ टिप्दै फालिदिनु पर्ने है। केही आएछ ल, यस्तो छ। अब हिजो अस्ति काटेको यी सबै फेरि बुरुरुरु आयो। अब यसलाई फेरि एकपटक काटिहाल्नु, काटेको काटेकै गरेर यसलाई चिन्डे बनाउने हो, नत्र भने त्यति राम्रो हुँदैन फेरि। यस्तो छ, यति आनन्द आउँछ यहाँबाट यहाँ आएर बस्दाखेरि। आज खासमा यहाँ आएर यो अझै यो पात पतिङ्गरहरू होइन, यस्तोहरू केही सफा गर्ने भनेको थियो। माथिको मुहानहरू है, पानीको मुहानहरू पनि अलिकति सफा गर्नुपर्ने थियो। म चाहिँ पानी परेर आज कामै गर्नु दिएन यहाँनिर। यहाँ फेरि त्यो पातहरू बुच्चिएर र ओभरफ्लो भइरहेको रहेछ यहाँनिर। त्यो ओभरफ्लोहरू पनि रोक्नुपर्ने। ओभरफ्लो भएर त सबै बाहिर आउँछ यहाँनिर, ग्याच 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 हिलो हुन्छ। र मौनता क्षेत्रलाई चाहिँ यसको सही प्रयोग गर्नको लागि अब केही समय हामीले कुर्नुपर्ने हुन्छ यसलाई व्यवस्थित गर्नको लागि। निकै व्यवस्थित हुँदैछ अस्तिभन्दा, किनकि यो जताततै तोरणहरू टाँगिएको थियो पहिला ओपनिङमा होइन, त्यसलाई एकत्रित गरियो, त्यसले पनि फोहोर देखिरहेको थियो। अहिले भने यो भित्तापट्टि सर्लक्क राखिदिएको छ होइन, त्यसले गर्दाखेरि र राम्रो पनि देखेको छ एकतिर होइन। भित्ता साइड नेचुरल छ, माथिको यो पातहरू होइन, यो लहराहरू यहाँ देख्न सक्नुहुन्छ यति धेरै। अब यो केही हाँगाहरूलाई ट्रिमहरू पनि गर्नुपर्नेछ। ल ओहो, ल अझ ढिलो आइयो, काम चाहिँ गरिएन आज, समय पनि गइसक्यो।
यस्तो पातहरू टिपौँ भनेको, त्यो पनि अब रात परिसकेको हुनाले चराचुरुङ्गीहरू बास बस्न सुरु गरिसक्यो। अब तल गेट पनि अलिकति लक गर्छन् आज भने छिटो, त्यसो भएर म पनि अब लाग्नुभयो। तर त्यस अस्ति यहाँ कटिङ गरेर अहिले दामी लन पनि भएको छ। यस्तो राम्रो भएको छ यहाँ लन है। आफैले आफैलाई फुर्किनु पर्ने छ पनि राम्रै होइन, नेचुरल छ। अब हुन चाहिँ अहिले चाहिँ कस्तो भने झालाक झिलिक धेरै मन पराउनेहरू पनि हुनुहुन्छ। जस्तो अब यो पनि अब कसलाई कस्तो इन्भाइरोमेन्ट मनपर्छ भन्ने कुरो नै हो होइन, त्यसले पनि डिपेन्ड गर्छ। झालाक झिलिक मन पराउनेलाई चाहिँ यो चाहिँ खासै चाहिँ छैन यो चाहिँ होइन, यो चाहिँ एकदम पिस टाइपको होइन, अनि नेचुरल टाइपकै छ होइन। यहाँ मैले भने त्यस्तो झालाक झिलिकहरू पनि खासै गरेको छैन। त्यसो भएको कारणले सबैलाई यो मनपर्छ भन्ने त छैन, तर जुन हिसाबले हामीले बनायौँ होइन, दिदीबहिनीले अथक मेहनत गर्नुभयो। अब यहाँ तल बाटोबाट ढुङ्गा होइन ओसार्नुभयो, गिटीहरू बोक्नुभयो, बालुवाहरू बोक्नुभयो होइन, यो ग्रासहरू, चाइनिज ग्रासहरू, यो लनको यो ग्रासहरू सबै बोकेर ल्याएको हो होइन। धेरैजनाले घर घरबाट होइन यसरी लिएर आउनु भएको हुनाले यो यस्तो ब्युटिफुल बनाएको छ। सबैको मेहनत परेको कारणले गर्दाखेरि त्यसमा म पनि यसको प्रत्यक्ष सहभागिता हुने मौका मिल्यो। मेरो दिदीबहिनीहरूसँगको यो थर्ड प्रोजेक्ट हो। यो फर्स्ट रोज गार्डन भइहाल्यो, त्यस पछाडि म झाँक्री दह, अनि त्यस पछाडि यो मौनता, त्यस पछाडि मैले सहर केन्द्रित भनेको चाहिँ स्वस्तिक चोक गरेको थिएँ। त्यस पछाडि मैले दिदीबहिनीहरूसँग गरेको छुइनँ प्रोजेक्टहरू, तर अहिले फेरि दिदीबहिनीहरूसँगै यो गर्दैछु। र एउटा रियुनाइटेड पनि भयो, हामी रियुनाइट भयौँ होइन, अनि काम गर्दैछौँ दिदीबहिनीहरूसँग होइन, गर्दैछु। सायदै दिदीबहिनीहरूसँगको मेरो यो अब चाहिँ अन्तिम नै प्रोजेक्ट हुन्छ होला, योभन्दा अरू म अब खासै गर्दिनँ पनि। यो पनि इन्कम्प्लिट थियो, त्यस्तो भएको कारणले यसलाई किनभने कम्प्लिट गर्नुपर्छ भनेर यहाँ यसलाई कम्प्लिट गर्दैछु। त्यसो भएको कारणले यो सायदै हाम्रो अन्तिम प्रोजेक्ट हुन्छ दिदीबहिनीसँग। त्यसो भन्नाले सम्पूर्ण दाताहरूलाई मेरो रिक्वेस्ट चाहिँ, यदि मेरो भिडियो हेरेर तपाईँले थाहा पाउनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। एबभ 10,000 हामी शिलालेखमा नामहरू लेखिदिने भनेका छौँ होइन। त्यो हिसाबले हामी काम गर्दैछौँ र यति गर्न पाइयो भने यहाँको यसले पनि सार्थकता पाउँछ, यो मौनता क्षेत्रले पनि। यहाँसम्म आउनको लागि असहज भएको कारणले गर्दा पनि धेरैजना वृद्धहरू यहाँ लडेको छ होइन, लडेर टाउको फुटाउनु भएको छ, खुट्टाहरूमा धेरै स्क्र्याचेसहरू आएको थियो है। मेरो आँखाले देखेको हुनाले पनि मलाई यो कुरोले टच गर्यो र बनाउनुपर्छ भनेर दिदीबहिनीहरूसँग सल्लाह गरेर सुरु गरेछौँ। अब पानी चाहिँ परिरहेछ, तथापि यो कमिङ बुधबारबाट चाहिँ हामी यहाँ अब बाटोको एउटा उहरू निकाल्छौँ हामी। त्यसपछि लगभग कन्स्ट्रक्सन हामी सुरु गरि नै हाल्छौँ। त्यसो भए तपाईँहरू पनि जोडिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै अझै दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने बिदा हुन चाहन्छु। फेरि अर्को डेटमा भेट्ने बाचा गर्दै आजको लागि नै बाबा बाई भेटौँ।